अहिले हामी माइतीघर मण्डलामा छौँ। यहाँ मेरो पछाडि देख्न सक्नुहुनेछ धेरैजना मानिसहरू बसिरहनु भएको छ। उहाँहरू सबैजना विभिन्न लघुवित्तबाट पीडितहरू हुनुहुन्छ। उहाँहरूले अहिले नभनौँ विगत 4 वर्षदेखिको यसरी आन्दोलनहरू गरिरहनु भएको छ। उहाँहरूको माग सरकारले अहिलेसम्म सुनेको छैन। खास कुरा के हो, अहिले हामी उहाँहरूसँग नै कुराकानी गर्नेछौँ। नमस्कार,
धन्यवाद, नमस्कार।
हजुरको परिचय दिनु न।
लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलन नेपालको केन्द्रीय अध्यक्ष, मेरो नाम रमेश स्यान्सुरी, मेरो घर दाङ, लुम्बिनी प्रदेश।
अहिले यो माइतीघर मण्डलामा हुनुहुन्छ होइन, यो कार्यक्रम पनि चलिरहेको छ, यो यसको विषयमा थोरै बताइदिनु न।
माइतीघर मण्डलामा कार्यक्रम जसरी चलिरहेछ, हामीले यो हाम्रो राजधानी मार्च अभियान थियो। यो राजधानी मार्च अभियानमा हामीले 10 गतेदेखि काठमाडौँमा हामीले चाहिँ काठमाडौँ केन्द्रीकृत अथवा राजधानी केन्द्रित मार्च सुरु गरेको र अहिले आउँदै गर्दा आज 17 गते गए। अहिलेसम्म सायद मलाई लाग्छ नेपाल सरकारले हामीलाई वार्तामा त बोलाएको छ, वार्ताको लागि हामीले हाम्रो मागपत्र पेस गरिसकेका छौँ होइन। शुक्रबार गएर मेरै नेतृत्वमा गएर मागपत्र पेस गरिसकेका छौँ र नेपाल सरकारले वार्ता गर्छौँ, वार्ता हुन्छ, नआत्तिनुहोस् भनेर भनेको छ र हामी त्यही सिलसिलामा हाम्रो आन्दोलन जारी छ। आन्दोलन जारी छ, वार्ता भए ठिक छ, हुन्छ, यदि भएन भने हामी आन्दोलन झन् सशक्त ढङ्गले अगाडि बढाउँछौँ।
यो कहिलेदेखि बसिरहनु भएको छ, कहिलेसम्म बस्नुहुन्छ त?
हामी 10 गतेदेखि हामीले र्याली मार्च पास गऱ्यौँ र आजदेखि हामी धरना बस्दैछौँ। माइतीघर मण्डलामा आजदेखि हामी धरना सुरु गर्दैछौँ र सम्भवतः हामीले शुक्रबार जसरी नेपाल सरकारलाई हाम्रो चाहिँ कार्यपत्र अथवा हाम्रो मागपत्र बुझायौँ र त्यो बुझाइसकेदेखि हिजो शनिबार, आज आइतबार नेपाल सरकारले बोलाउँथ्यो, सायद आज सार्वजनिक बिदा पर्यो र बोलाएन। मलाई यही लागिरहेछ अब सोमबार भोलिसम्म वार्तामा बोलाउने सम्भावना अत्यन्तै नजिकबाट मैले देखिरहेको छु र त्यसैले गर्दा हाम्रो आन्दोलन पनि जारी हुन्छ। आन्दोलन हामी छोड्दैनौँ। नेपाल सरकारले हामीसँग सकारात्मक ढङ्गले वार्ता गर्छ भने ठिक छ, गर्छ। हाम्रो पीडित दिदीबहिनीहरूको आँसु पोछ्ने कुरा, पीडित दिदीबहिनीहरूलाई बचाउने कुरा, जसरी चाहिँ हजारौँ लाखौँ दिदीबहिनीहरू गाउँमा तर्पिरहेछ, मरिरहेछ, दिनदारे पासो लगाइरहेछ, दिनदारे जहर सेवन गरिरहेछ होइन। त्यसैले गर्दा सरकारलाई, नेपाल सरकारलाई यो जनताको माया छ, आशा छ भने हाम्रो वार्ता टुङ्ग्याउनुपर्छ र नेपाल सरकारले यो सबै पीडित दिदीबहिनीहरूको आँसु पोछ्नुपर्छ भन्ने मलाई लागिरहेछ।
तपाईँहरूले माग चाहिँ के के राख्नुभएको छ सरकारसँग?
हाम्रो माग भनेको जस्तै तपाईँ चाहिँ यहाँ मणिराम गेवालीजीले योभन्दा अर्को लघुवित्तीय पीडितको आन्दोलन पनि छ यो देशमा। अब भर्खरै अस्तिसम्म यहाँ माइतीघरमा बसेर उहाँहरू कता जानुभयो त्यो कुरा हामीलाई थाहा भएन र उहाँले राखेको मागभन्दा हाम्रो माग भिन्नै छ। उहाँले त्यो मागमा उहाँको त्यो राजनीति जुन प्रतिवेदन छ, जुन मागको पीडितको प्रतिवेदन छ, त्यसमा उहाँले राजनीतिक कुराहरू घुसाउनु भएको छ। हामीलाई राजनीति चाहिएको छैन, हामीलाई मात्रै दिदीबहिनीहरूलाई राहत चाहिएको छ, दिदीबहिनीहरूलाई बचाउनु परेको छ र बचाउनको लागि हाम्रो माग भनेको के छ भने लघुवित्तीय संस्था खारिज हुनुपर्छ देशबाट, लघुवित्तीय संस्था खारिज हुनुपर्छ, लघुवित्तीयले लगाएको अनुत्पादित क्षेत्रमा लगाएको अन्यायपूर्ण ऋण मिना हुनुपर्छ। हाम्रो माग एक सुर्त्या माग यही हो। अनि त्यसपछि अरू अन्य मागहरूमा पुनर्विचार गर्न कुरा छँदैछ नेपाल सरकारसँग। केही त नेपाल सरकारलाई परिमार्जन गर्नु पर्ला, केही हामीले परिमार्जन गर्नु पर्ला र त्यसलाई मिलाएर जाने कुरा छँदैछ। र यो खारिज गर्ने कुरा, ऋण मिना गर्ने कुरा यो कहीँ कतै घट्दैन, यो कहीँ कतै दायाँ बायाँ हुँदैन, यो क्लियर हुनुपर्छ। हाम्रो माग यही हो।
नमस्कार,
तपाईँको परिचय दिनु न।
मेरो नाम विमला गजमेर हो। यो वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको केन्द्रीय उपाध्यक्ष।
अहिले माइतीघर मण्डलामा के को लागि आउनुभएको छ?
हामीहरूको 14 बुँदे मागसहित आएको छौँ, वित्तीय पीडित, ब्याङ्क पीडित, लघुवित्त पीडितहरूको।
माग चाहिँ के के छ त तपाईँहरूको?
हामीहरूको यो एक नम्बरमै लघुवित्त संस्था खारिज हुनुपर्छ र हामी अन्यायपूर्ण ऋण पनि तिर्दैनौँ र सम्पूर्ण दिदीबहिनीहरूलाई लागेको कालो सूची हट्न पर्छ। जुन यो ब्याङ्कहरूले, यो सहकारी संस्था, लघुवित्तहरूले यो विभिन्न बहानामा हर्जना भनौँ के भनौँ त्यस्तो लिएको पनि सबै गर्न पर्यो भनेर विभिन्न मागसहित 14वटा माग लिएर आएको छौँ हामी यहाँ।
यहाँ धेरैजना हुनुहुन्छ होइन, कहाँ कहाँबाट आउनुभएको छ अहिले?
हामी सबै 75वटै जिल्लाबाट आएको छौँ, यहाँ 77वटै जिल्लाबाट आएको छौँ।
अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा हामी 10 गते यो 10 गतेदेखि राजधानी मार्च भनेर जुन गरिरहेको छौँ, शान्तिपूर्ण ढङ्गले गरेको छौँ हामीले। तर राष्ट्रिय ब्याङ्कमा हिजो अर्थ मन्त्रालयमा पनि हामीले ज्ञापन पत्र बुझाइसकेको छौँ। सायद हामीहरूलाई भोलितिर वार्ता पनि बोलाउनुहुन्छ होला, बोलाइसक्नु भएको छ, हामीले ज्ञापन पत्र बुझाइसकेको छौँ। तर अब हाम्रो माग कुन तरिकाले राज्यले सम्बोधन गर्छ भन्ने पक्षमा सोचिरहेको छौँ।
यो लघु वित्त खारेज गर्ने विषयदेखि लिएर थप अरू के के छन् त तपाईँहरूको 14वटा मागमा?
जुन पनि किसान मजदुरहरूलाई सहुलियत दरमा अब लोनको व्यवस्था गरिदिनु पर्यो। जस्तै अब हामीहरूको करोडौँको सम्पत्ति हुन्छ, लिलाम गरिदिन्छ ब्याङ्कले। जस्तै उदाहरणको लागि हाम्रो 50 लाखको सम्पत्ति छ, तर ब्याङ्कमा हामीले 20 लाख मात्रै लिएको छ, तर हामीले 10 वर्षको अवधि राखेको छ, तर 4-5 किस्ता नतिरी नै त्यो ब्याङ्कले लिलाम गरिदिन्छ क्या, हामीहरूलाई थाहा नै हुँदैन। अब यो लघुवित्त संस्था सहकारीहरूले झन् कतिपय दिदीबहिनीहरूलाई त खाली कागजमा साइन गराएर तपाईँहरूको लोन ब्याजहरू मिना गरिदिन्छु भनेर साइन गराएर उनीहरूको हुन्छ नि संस्थाकै मान्छेको उसमा पास गरिदिएको हुन्छ। र अब त्यस्तो ज्याजती हामी सहन सक्दैनौँ भनेर यहाँनिर आन्दोलनमा हाम्रो राज्यसँगको माग राखेर आएको।
सरकारले के गरिदियोस् त अब?
सरकारले गरिदिनुहुन्छ होला भन्ने आशा छ, किनभने योभन्दा विगतको सरकारहरूलाई पनि हामीले धेरै पटक ज्ञापन पत्रहरू बुझायौँ, हामीहरूको कुनै पनि माग मुद्दाहरू सम्बोधन भएन। अब जुन यो बहुमतको सरकार छ, नयाँ सरकारले हामीहरूको माग मुद्दाहरू पुरा गरिदिनुहुन्छ भनेर हामी पूर्ण विश्वासका साथ शान्तिपूर्ण हामीहरूले र्याली आन्दोलन गरिरहेको छौँ।
नमस्कार, तपाईँको नाम ठेगाना?
नमस्ते, मेरो नाम उमेश कोरी हो, घर चाहिँ मेरो रूपन्देही जिल्ला भैरवा।
अहिले के को लागि यहाँ आउनुभएको छ?
हामी यहाँ आउनु भनेको कारण के रहेछ भनेपछि म लघुवित्तबाट र ब्याङ्कबाट पीडित हो। हामी यहाँ सबै बस्नु भएकै सबै लघुवित्तबाट पीडित छन् र कोही ब्याङ्कबाट पीडित छन्। हामीले यहाँ आउनुको कारण के हो भनेपछि सरकारसँग हामीले पहिला पनि हाम्रो यो आन्दोलन 4-5 वर्षदेखि चलिरहेको छ र सरकारले पहिला पनि पटक पटक सम्झौताहरू गर्यो, तर त्यो सम्झौताहरू गरेपछि कार्यान्वयन भएन र एउटा प्रतिवेदन जारी गरेको थियो र त्यो प्रतिवेदन सार्वजनिक गरेको थिएन र हालै सार्वजनिक गरेको थियो र त्यो प्रतिवेदन अनुसार सरकारले काम गर्न भनेको थियो भनेपछि हामीले त्यसको लागि आन्दोलनमा आएको थियौँ। किनभने हामी लगभग 14वटा माग लिएको छौँ, त्यो मागलाई लिएर हामी आएको छौँ।
तपाईँहरूको 14वटा मागमा चाहिँ के के पर्छन् त?
महत्त्वपूर्ण कुरा 2, 3, 4वटा मैले तपाईँलाई भनिदिन्छु। हाम्रो महत्त्व एकदम यो एउटा के छ भनेपछि लघुवित्त संस्था खारेज हुनु पर्यो भनेर भनेका छौँ हामीले। एउटा अन्यायपूर्ण ऋण जुन छ त्यो तपाईँको त्यो अन्यायपूर्ण ऋण पनि मिना गर्न पर्यो भनेका छौँ। अनि डाक लिलाम जुन ब्याङ्कद्वारा लिलामी भइरहेछ त्यो लिलामीलाई तुरन्त रोक्न पर्यो र कालो सूचीमा जुन कालो सूची भइसकेको छ त्यो कालो सूचीलाई फुकुवा गर्नु पर्यो र कालो सूची भइरहेकोलाई तुरन्त रोक्न पर्यो भनेर यो मुख्य माग हाम्रो चाहिँ यो मुख्य माग हो। र वित्तीय ब्याङ्कहरूको जुन ऐनहरू सरकारले एउटा ऐनहरू बनाएको थियो त्यो ऐनहरूलाई खारेज गरेर फेरि संशोधन गरेर यसलाई जनताको लघुवित्तको पीडितको पक्षमा एउटा ऐन निर्माण गरेर लघुवित्तीय पीडितलाई सहुलियतपूर्ण एउटा ऋण प्रवाह गरोस् भनेर हामीले त्यसरी मागहरू राखेको छौँ।
अब सरकारले योभन्दा अगाडि कसरी कदम चालोस् त?
हामीले सरकारलाई के भनेका छौँ भनेपछि एउटा अर्को पनि पक्ष आन्दोलनमा यहीँ माइती घर मण्डला बसेको थियो मणिराम गेवालीको नेतृत्वमा र त्यो मणिराम गेवालीको नेतृत्वको आन्दोलनले सरकारसँग एउटा पक्ष सहमति गर्यो, त्यो प्रतिवेदन सार्वजनिक गर्न भनेको थियो र त्यो प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदनमा के रहेछ भनेपछि पीडितलाई उल्टै फस्ने, पीडितलाई फसाउने जस्तो कार्यहरू त्यो प्रतिवेदनमा रहेछ र त्यो प्रतिवेदनमा आफै मणिराम गेवालीले दस्तखत गरेको छन् र तिनले सरकारसँग 5 बुँदे सहमति गरे, तर त्यो 5 बुँदे सहमति हामीले स्वीकारेको छैन। हामी पनि यो आन्दोलन लगत विगत धेरै वर्षदेखि लिएर हिँडिरहेछौँ होइन। अनि त्यो 14 बुँदे मागलाई हामीले के भन्यौँ भनेपछि त्यो प्रतिवेदन तपाईँले अब त्यो आन्दोलनसँग सम्झौता गर्नुभयो, हामीलाई त्यो सम्झौता हामीलाई स्वीकार्य छैन, यहाँ कोही पनि पीडित दिदीबहिनीको चित्त बुझेको छैन होइन। त्यसरी त्यो सम्झौता हामी मान्दैनौँ। हाम्रो 14 बुँदे सम्झौतामा हाम्रो 14 बुँदे मागमा सरकारले सम्बोधन गरोस् र त्यो 14 बुँदालाई कसरी गर्न सकिन्छ भनेर हामीले यहाँ सरकारसँग लिएर आएको छौँ।
यो 10 गतेदेखि बस्नुभएको होला सायद, साउन 10 गतेदेखि होइन? कहिलेसम्म बस्नुहुन्छ त अब यसरी?
हामीले यहाँ 10 गते आयौँ, यहाँ हामीले 10 गते आयौँ, आज हाम्रो 8औँ दिन 9औँ दिन भइसक्यो होइन। अब सरकारले हामीले के भन्यो भनेपछि सरकारले जबसम्म हाम्रो मागलाई सम्बोधन गर्दैन, हामीलाई हाम्रो 14 बुँदे मागलाई सम्बोधन गर्दैन र यो लघुवित्तीय पीडितलाई न्याय दिने एउटा बाटो खोल्दैन तबसम्म यो आन्दोलन फर्किनवाला छैन। र अर्को कुरा मैले के भन्छु भनेपछि सरकारले यो जुन अर्को पक्ष मणिराम गेवालीसँग पक्षसँग सम्झौता गरेको छ, त्यो पीडितसँग एकदम धोकापूर्ण सम्झौता भएको छ। पीडितलाई एउटा जाल जेलमा राखेर धोका दिएको छ। अनि त्यो सरकारसँग यिनीहरू राजनीति गर्ने मान्छे, आम आदमी पार्टीबाट पहिला पनि के अरे मोबाइल छाप लिएर चुनाव उठेका मान्छे, यो मणिराम गेवालीले आफ्नो आन्दोलन बेचेर सरकारलाई बेच्यो कि कसलाई बेच्यो, आन्दोलन बेचेर पीडितलाई मार्ने एउटा बाटो छोडिदिएको। त्यही भएर हामीले 14 बुँदा माग लिएर जसरी भए पनि यो 14 बुँदालाई सरकारले सम्बोधन गरोस् र यो पीडितलाई न्याय दियोस् भनेर हामीले भनेको छौँ।
यदि सरकारले तपाईँहरूको 14 बुँदे यो मागलाई सम्बोधन गरेन यदि भने के गर्नुहुन्छ? त्यस पछाडिको कदम के छ?
हामी के भनेका छौँ भनेपछि 14 बुँदा सरकारले सम्बोधन गरेन भने हामी त आन्दोलनमा हुन्छौँ। हामीले आन्दोलनमा हुँदा हुँदा हाम्रो धरना यहाँ हुन्छ होइन, तर सरकारले के बुझोस् भनेपछि यी जनता गाउँघरमा लघुवित्तका कर्मचारीलाई लघुवित्तलाई रहन दिँदैनन्। यो लघुवित्तीय संस्था ब्याङ्कहरूले जनतालाई धेरै दुःख दिइसकेको छ। भन्छन् नि एउटा अति गर्नु अत्याचार नगर्नुहोस्, तर लघुवित्तीय संस्थाले अति पनि गरिसक्यो, अत्याचार पनि गरिसक्यो। सरकारले यहाँबाट सम्बोधन गरेन भने, सरकारले यहाँबाट माग हाम्रो पुरा गरेन भने हामी गाउँमा छिर्छौँ, आफ्नो घर जान्छौँ र गाउँ गाउँबाट लघुवित्तीय संस्थाले लखाट्छौँ र एउटा पनि कर्मचारीलाई हामीले गाउँमा छिर्न दिँदैनौँ भनेर हामीले भन्छौँ।
नमस्कार, तपाईँको परिचय?
नमस्कार। हाम्रो घर धनुषा जिल्ला पर्यो, धनुषा धाम नगरपालिका वार्ड नम्बर 2 मा घर र हाम्रो नाम जोगेन्द्र यादव भयो।
अहिले यहाँ के को लागि आउनुभएको छ त माइतीघर मण्डलामा?
हामीहरू यो सम्पूर्ण हाम्रो देशको नागरिक जति ब्याङ्क पीडित छ र जति ब्याङ्क पीडित यहाँ सबै यहाँ संयुक्त भएर हामीहरू सरकारसँग कानुन हामीहरू यो लघुवित्त पीडितबाट मुक्ति कसरी पाउने त्यो कानुन चाहिँ सम्बोधन गराउन र कानुन सुधार्न कानुन बनाउनको लागि जुन पहिलेको जो कानुन बनाएको थियो त्यो कानुनमा सम्पूर्ण पीडित यो पैसा जति लिएछ ब्याङ्कबाट त्यसमा कानुन त्यो सरकारले राम्रो बनाएको छैन। किनकि हाम्रो नाउँमा या हाम्रो कुनै कुनै व्यक्तिले लोन लिएको छ त्यसको नाउँमा 4 किता जग्गा रहन्छ, तर 4 कितामा ब्याङ्कले एउटै किताको भ्यालुएसन गर्छ लोन दिने बेलामा र एउटा किताको भ्यालुएसन मानिलिऊ 1 करोड गर्यो भने भ्यालुएसन, त भ्यालुएसनको भित्रमा 25% र 30% रकम मात्र सरकारले त्यो ब्याङ्कले दिन्छ। 1 करोड भ्यालुएसनको जग्गामा 30 लाख 25 लाख रुपियाँ लोन दिन्छ, तर त्यो 25 लाख पैसाको तपाईँको 25 दिनको महिना ब्याज लिन्छ, त्यसको चाहिँ 30 दिनको महिना हुनुपर्ने 25 दिनको ब्याज लिन्छ र त्यसको फेरि 3 महिनामा नयाँ पुरान वर्षमा हुनुपर्ने, तर उसको नयाँ पुरान यो ब्याङ्क लघुवित्त ब्याङ्कहरूले त्यो लघुवित्त ब्याङ्क सरकारी ब्याङ्कहरूले 3 महिनामा नयाँ पुरान गराउँछ। नयाँ पुरान गराउँदा के हुन्छ, महिनै महिनै अगर किस्ता दिएन भने जुन ब्याजको महिना किस्ता रहेछ त्यो साउमा घाँस दिन्छ, थैलीमा बनाइदिन्छ र थैलीको ब्याज चाहिँ जोड गर्दा गर्दै 1 साल 2-3 सालको भित्रमा त्यो जग्गाको पैसा दिँदा दिँदै व्यापार व्यापारको केही लस भयो केही भयो भने समयको अवस्था के भयो साथ दिएन भने व्यापार व्यापारमा लस हुन्छ। अनि त्यो जग्गा चाहिँ लिलाम डाक गराएर त्यो ब्याङ्क माफियाहरूले खाइदिन्छ। त्यतिकै हुँदैन, जुन किता लाल पूर्जामा एउटा कितामा जुन जग्गा भ्यालुएसन गर्नुपर्ने त्यो जग्गा होइन, अरू जग्गा जुन किताब बाँधेको छैन त्यो अर्को किताब पनि खोजेर ब्याङ्कले चाहिँ मालपोतमा चाहिँ जग्गा खोजेर रोकिदिन्छ। रोकेर त्यतिकै होइन, त्यसको छोरा बुहारीको सबैको कालो सूची ब्ल्याक लिस्टमा राखिदिन्छ। त्यसको पढ्ने एडमिसन गराउने पढ्ने लेख्ने साह्रै उसको चाहिँ जिन्दो लास हामीहरू किसान मजदुर बनेका छौँ देशमा। यो सरकारलाई हामी यो भन्न चाहन्छौँ कि यो नियम कानुन कहिले सच्याउँछ यो सरकारले? त्यो नियम कानुन हामीहरू सच्याउन लागेको छौँ। ब्ल्याक लिस्ट कसरी गरेको छ, यो ब्ल्याक लिस्टमा कालो सूचीमा राख्नु नपर्ने। जब हामी धितोमा लोन लिएका छौँ त धितो हाम्रो लिलामी गर्छ त हामी सही हान्छौँ, तर हाम्रो छोराछोरीलाई कालो सूचीमा राखिदिन्छ। हाम्रो श्रीमानले लोन लिएको हुन्छ त उसको पत्नीलाई श्रीमतीलाई कालो सूचीमा राखिदिन्छ, या त श्रीमतीको लोनमा लोन जो हुन्छ भने श्रीमानको कालो सूचीमा राखिदिन्छ, उसको छोरालाई कालो सूचीमा राखिदिन्छ। यो नियम हटाउनुको लागि, यो कालो सूची ऐन कानुन खारिज गर्नको लागि, यो लघुवित्त संस्था खारिज गर्नको लागि हामीहरू यो नयाँ सरकार बन्ने सरकारलाई र यो गृहमन्त्रीलाई र यो सरकार चलाउने जति हाम्रो यो 75 जिल्लाको चाहिँ हाम्रो संसदहरू जुन आयो छ तिनीहरूसँग हामी यो राजधानीमा हामी माइती मण्डलामा हामीहरू अनुरोध गर्न आउँछु कि 30 वर्षदेखि पञ्चायती व्यवस्था जब 30-35 वर्ष यो हामीहरू गणतन्त्र कस्तो गणतन्त्र पायो हामीहरू, यो लुटतन्त्र भयो। यो लुटतन्त्रलाई कहिले हटाउने, यी बैंक माफियाहरूलाई कहिले तल लगाउने, यो लघुवित्त संस्थाहरू कहिले खारिज गर्ने? जब लघुवित्त संस्थाले यो किसान मजदुर विवश भएका छ, घरविहीन भएका छ, लघुवित्त बैंक माफियाहरूले के गर्छ? त्यो समितिहरूले 15वटा 20वटा गुन्डा चाहिँ लगाएर त्यो ब्याङ्कमा कर्जा लिएको व्यक्तिलाई उठाएर घरबाट लान्छ, त्यसको नयाँ पुरानो गराउँछ, धाक धक्मी दिन्छ। त्यो डरले हाम्रो नेपालको नागरिक नेपालमा नबसेर अहिले भारतको शरणागतमा बसेछ दिल्लीमा। के हाम्रो यो देशमा जब घर छ त हामी बस्न नपाउने? के यो नेपालको नागरिक, यो पीडित बैंक लघुवित्त पीडितहरू नेपालको नागरिक होइन? त्यो त्यसको हामी यो बैंक लघुवित्त डाकाहरूको यो बैंक माफियाहरूको डरले त्यो हाम्रो नागरिक 25% चाहिँ भारत सरकारसँग शरणागतमा कमाएर गुजर गरिरहेको छ। के यो नियम के यो सरकार कहिले हटाउँछ? यो अन्धा कानुनमा राखेर लोन दिएर एकजनाको लोन दियो र परिवारलाई सबैलाई चाहिँ कालो सूचीमा राखेर विवश बनाएको छ। त्यो विवशले गर्दा कसैले खाता खोल्न पाउँदैन, कतैबाट इन्डियाबाट पनि कमाएर त्यो आफ्नो खाता आफ्नो नाउँमा सही सलामत पैसा राख्न पाउँदैन, अरूको नाउँमा कोही सहयोगी व्यक्तिको नाउँमा राख्छ, त्यसैले पनि धोका दिन्छ। त्यसले गर्दा जबसम्म यो सरकारले यो कालो सूची लघुवित्त संस्था खारिज गर्दैन तबसम्म हामी यो लघुवित्त पीडित यो देशको नागरिक हामी छोड्दैनौँ। हामीहरू साझा लडाइँ लिएर आएका छु। हामीहरू यो राजधानीमा खबरदारी गर्न आएछु यो सरकारलाई कि हामीहरू यो 500 हजार जनतालाई तपाईँ नसम्झनु। हामीहरू 40 लाख 60 लाख जनता छौँ यो देशमा लघुवित्त पीडित। जुन दिन हामी यो 40 लाख या 20 लाख जनता हामीहरू राजधानीमा आउँछौँ भने त जुन सरकार जेनजी सरकार अहिले बहुमतमा आएछ त्यो जेनजी सरकारलाई पनि हामी यो लघुवित्त पीडित बैंक पीडितहरूले चाहिँ हटाउन सक्छ। त्यसले गर्दा यो सरकारलाई हामीहरू अनुरोध गर्न चाहन्छु कि यो देशको नागरिकलाई जियाउनु छ भने त्यो ब्ल्याकलिस्ट व्यवस्था कानुन ऐन कानुन खारिज गरिदिनुहोस्। हामीहरू सम्पूर्ण पृथ्वी यो देशको नागरिकहरू तपाईँहरूलाई हामी अनुरोध गरेका छौँ र लघुवित्त संस्था खारिज गरिदिनुहोस् र ब्याङ्क चाहियो, तर हामीहरूको राष्ट्रिय ब्याङ्क चाहियो, एउटा ब्याङ्क चाहियो र एउटै नामको ब्याङ्क चाहियो, एउटै नामको राष्ट्रको चाहियो।
नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम नथुनी मुखिया, सर्लाही जिल्ला, वार्ड नम्बर 6, चन्द्रनगर गाउँपालिका। मेरो गरिमा ब्याङ्कले 1.5 करोडको लिलामी मलाई दियो। मलाई भन्नुभयो कि यो 1.5 करोडको लिलामी तिमी सकारौ, तिमी 5 करोडको म लोन गरिदिन्छु तिमीलाई। हामी भन्यौँ कि मलाई पैसा 30-40 बिघा पोखरी छ हाम्रो, कृषि व्यवसाय पोखरी। अब म भन्नुभयो कति दिनमा हुन्छ त, भन्छ कि तपाईँको 15 दिनमा म लोन गरिदिन्छु। त अब मलाई पैसा थिएन, म कहीँबाट पिकअप बन्की राखेर 15 लाख रुपियाँ लिएर त्यो 1.5 करोडको लिलामी सकार्नुभयो। लिलामी सकार्दाखेरि त्यसको राम एकबाल सर त्यसको म्यानेजर थियो, बिएम थियो। त्यसले लिलामी सकारेपछि त्यसले म 10 दिन 15 दिन कुर्यो, म त्यहाँ कुद्दै कुद्दै जानुभयो, त्यसले लोन गरेन। आज भोलि गर्दै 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 6 महिना लगाइदियो। 6 महिना लगाउँदाखेरि त्यसले के गरिदियो, 1.5 करोडको लिलामी दिएको जमिन 1 करोड लोन मात्र गरिदियो मलाई। म उहाँ पैसा लिन आफ्नो धितो राखेर जानुभयो, त्यो आफ्नो त्यो गरिमा ब्याङ्कको लिलामीवाला जमिन हाम्रो माथि लगाइदियो 1.5 करोडको, 1 करोड मात्र राखिदियो, 50 लाख त्यसमा पनि त्यो खाइदियो। अब म त्यसलाई पटक गुहार गर्दा गर्दा त्यसले गरेन। म सालभर बितिसक्यो, त्यो सबकै पैसा पनि पटक पटक हाल्दा गयो हाल्दा गयो, सिआइसी हाम्रो सिआइसी खराब हुँदालाई। अब म त्यसलाई यति बिन्ती गर्नु, त्यसले लोन गरेन। त्यसले के भन्छ फेरि यो महिना रुक्नु, अर्को महिना रुक्नु, अर्को महिना, मलाई पैसाको यति, मलाई सबै स्टाफ भाग्न लाग्यो। अब स्टाफलाई पैसै छैन, बिजनेस गर्नलाई पैसा छैन, हामी त उहाँ लोन लिन गएको थियो। म के गर्न, एकचोटि म राष्ट्र ब्याङ्कमा आउनुभयो, राष्ट्र ब्याङ्कमा आएर उजुरी हाल्नुभयो कि मलाई यस्तो यस्तो समस्या छ, म एकदम राम्रो व्यवसाय गर्ने मान्छे, 30-40 बिघा पोखरी, 2टा गाडी काठमाडौँमा छ कुदिरहेछ, हामी एकदम मर्ने अवस्था छ। त्यसलाई भन्नुभयो, त्यसले केही नुकेस लिएन राष्ट्र ब्याङ्कले। मलाई के एकचोटि सिटी एसपी अफिसमा गएर म पेट्रोल पनि आफ्नो माथि आग आत्मदाहको गर्नुभयो, लेकिन प्रशासन जुतेर मलाई बचाउनु भयो। त्यो टाइम चारोतर्फ आएर बचाउनु भयो। म पटक पटक भन्नुभयो, म यो गरिमा ब्याङ्कलाई के भन्न चाहन्छु, मलाई आज 70 लाख रुपियाँ म ब्याज तिरिसकेको छु 3 वर्षमा त्यसको लिलामीको जमिनको।
अहिलेसम्म म पुरा मेरो 5 करोडको जमिन पनि रोका गरिदिएछ, काला सूचीमा पनि राखिदिएछ, ब्ल्याक लिस्ट पनि पुरा गरिदिएछ। मलाई पुरा मर्न अवस्था भइसकेछ। म भलाई यो गरिमा ब्याङ्कलाई म भन्न चाहन्छु, बालन सरकारलाई भन्न चाहन्छु, यो आवाज आओस्, यो सिओलाई छिटोभन्दा छिटो कारवाही गरोस्, न त मेरो छानबिनमा राखेर न म भोलि यहीँ ठाउँमा म पेट्रोल छिटेर आत्मदाह भोलि न त पर्सिमा फेरि गर्छु। यहाँ मलाई न न्याय दिएपछि आज 9 दिन मलाई यहाँ आएको भइसक्यो, अहिलेसम्म केही सम्भव भएन, दुईचोटि आइसक्यो। यो कसैले ब्याङ्कले केही सुनिरहेछ न राष्ट्र ब्याङ्कले सुनिरहेछ। म एकदम पीडित मान्छे हो, नभएपछि म यहीँ पर्सि म यहीँ आत्मदाह गर्छु फेरि।
नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम कृष्ण कुमार श्रेष्ठ हो, मोरङ जिल्ला लघु वित्त अध्यक्ष होइन। हामीले चाहिँ अब विगत 4 वर्षदेखि हामी यो अब लगातार हामी यो लडाइँ लड्दै आएका छौँ। हामी त्यत्तिकै लडेका छैनौँ, हामी त्यत्तिकै सडकमा आएका छैनौँ। हामीले 72 सालमा जुन ऋण, हामी कुनै ऋणमा नफसेको मान्छे 72 सालदेखि ऋणमा फसेपछि हामीलाई यति तनाव, यति दुःख भयो। हामीले 75 साल 76 सालसम्म हामीले ऋण तिर्दै आएका थियौँ। तर हामीले यतिखेर हाम्रो व्यापार व्यवसाय सबै डुबेको कारणले गर्दा हामीले ऋण तिर्न नसक्दाखेरि हामीलाई लघुवित्त संस्था सहकारीले धेरै नै हामीलाई दुःख दिएको कारणले गर्दा आज हामी सडकमा आउन बाध्य भएका छौँ। हामी त्यत्तिकै सडकमा आएका छैनौँ। हाम्रो पीडाहरू बुझिदिनु होला मिडियाकर्मीहरूले होइन। अब यो मिडियाहरूले पनि हाम्रो विषयमा धेरै कुराहरू कतिले राम्रो पनि गरिदिनुहुन्छ, कतिले नराम्रो पनि गरिदिरहनु भएको छ। तर सबै मान्छे गलत हुँदैनन् होइन। सबै लघुवित्तहरू पनि अब हामी जति लघुवित्तमा पसेका छौँ, एउटामा म 12-13वटा लघुवित्तमा पस्न बाध्य भएँ। मैले त्यसमा पसेर ऋणहरू अब खाएको छु। खाएर पनि हामीले व्यवसायको लागि लगानी गरेका थियौँ। तर व्यवसायको लगानी गर्दा गर्दै हाम्रो व्यवसाय लकडाउनले गर्दा डुबेको हो। यदि लकडाउन भएको थिएन भने हामीले खाएको ऋण तिर्दै गएका थियौँ, तिर्थ्यौँ पनि। तर बिचमा हाम्रो जुन अब व्यवसाय डुबेपछि हामीले ऋण तिर्न नसक्दाखेरि हामीलाई लघुवित्तले धेरै नै ज्यादती गरेको थियो। बोल्न सक्ने मान्छेलाई केही गर्दैन, बोल्न नसक्नेलाई यति पीडा दिन्छ, यति पीडा दिन्छ कि उसको घरभित्रको चामलसम्म बेचेर तिर्नुपर्ने बाध्यता बनाउँछ क्या। भएका सुनहरू हामीसँग के, हामी गरिब थियौँ होला त, हामीले यो ऋण नखान्जेलसम्म हामीसँग सबै थोक भरिपूर्ण थियो। भएका गरगहना पनि लाएका थियौँ, छोराछोरी पढाएका थियौँ, हिँडेका थियौँ, हामीले घरहरू पनि गढेरी जोडेर घरहरू पनि बनाएका थियौँ। तर त्यो बनेको घर पनि आज लघुवित्तको कारणले गर्दा हामी हाम्रो बेच्नु पर्न बाध्य भयो। घर बेच्यौँ, जग्गा बेच्यौँ, तर पनि हामीलाई कुनै उपाय नलागेर आज हामी सडकमा आएका छौँ होइन। हाम्रो मागहरू पुरा गर्नको लागि हामी 4 बुँदे माग पुरा गर्न आएका छौँ। हाम्रो जुन अगाडि यो जुन माइती घर मण्डलामा बस्नुभएका हाम्रा साथीहरू, हाम्रै साथीहरू हुन्, उहाँहरू पनि हामी पहिला मणिराम ज्ञवालीकै टिममा म पनि थिएँ, उहाँहरूसँगै म सडकमा आएको थिएँ। कहाँ जाउँ कहाँ जाउँ भन्दाखेरि म त्यहाँ पुगेको थिएँ र त्यस सङ्घर्षमा म पनि 1 वर्ष जति लगातार हिँडेँ। उहाँबाट हिँड्दा हिँड्दै म फेरि अर्कोतिर एउटा लघुवित्त मिटर ब्याजमा गएँ। मेरो एकदम मिटर ब्याजमा फसेको थिएँ, 1 लाख रुपियाँ लिएकोमा 10 लाख रुपियाँसम्म मलाई फसाएको कारणले मिटर ब्याजमा पनि गएँ। हामी त्यहाँ पनि हामीले त्यो गर्दै आयौँ। त्यसपछि मिटर ब्याजको सफल होस् नहोस् हामीलाई मतलब भएन। लघुवित्तमा म धेरै फसेको कारणले गर्दा म आफै लघुवित्तको मोरङ जिल्ला अध्यक्ष भएर अहिले हाम्रा दिदी म लगायत सम्पूर्ण दिदी बहिनीहरूलाई म न्याय दिन्छु भनेर अगाडि बढेको छु। म कुनै नेता होइन, म कुनै के अरे भ्रष्टाचारी होइन। त्यस्तै कारणले गर्दाखेरि हाम्रा मागहरू हाम्रा बालेन सरकारले पुरा गरिदिनुहुन्छ भनेर हामी 9 गते नै शनिबारको दिन घरबाट हिँडेका छौँ। आज 14, 18, 17 गते भयो। 17 गते हुँदासम्म हामी सडकमै छौँ। हामीलाई के अरे उहाँ थापाथलीको राम मन्दिरमा हामीलाई बस्न त्यस्तो गाह्रो छैन। यतिको सडकमा उत्रिएको मान्छेलाई बस्नलाई ठिकै छ, सरकारले बुझिदिनु भएको छ। हामी बसेकै छौँ, जस्तो छ त्यस्तै खाएका छौँ। अब अहिलेसम्म हामी अब यो ठाउँमा चाहिँ यहाँबाट जुन बस्नुभएका हाम्रा दिदीबहिनीहरू हुनुहुन्थ्यो, हाम्रा अगुवातर हुनुहुन्थ्यो, उहाँहरूले 5 बुँदे माग पुरा गरेको माग हामीलाई चित्त नबुझेको कारणले गर्दा 5 बजे लडाइँ गरेको लडाइँको जुन मैदान थियो हाम्रो, त्यो कुनै पनि त्यहाँ थिएन, हामीले देखेनौँ। हामी खुसी भएका थियौँ, जताबाट भए पनि हाम्रो माग पुरा भयो भनेर हामी खुसी भएका थियौँ। हामी घर फर्किन तयारी भएका थियौँ। तर उहाँहरूको माग जुन देख्दाखेरि हामीलाई चित्त नबुझेको कारणले गर्दा हामीले दोहोरो आन्दोलन गर्नु पर्यो। आज यो आन्दोलन हामी हिजो हामी बस्यौँ, हामी शनिबारको दिन थियो, हामी कहीँ गएनौँ, आन्दोलन पनि गरेनौँ र आज हामीले बैठक बस्यौँ र यो हाम्रो दिदीबहिनीहरूलाई हामीले धोका दिए जस्तो देख्यौँ। हामी पनि धोकामा बस्यौँ, हामी पनि पीडितै हौँ, हामीले पनि धोका पायौँ भनेर अब यो कुरा चाहिँ भएन। उहाँहरूले कुनै पनि मागहरू पुरा गर्नु भएन, सरकारले उहाँले गरेको मागहरू कुनै पनि काम नलाग्ने भयो भनेर हामीले फेरि 14 बुँदे मागहरू तयारी गरेर अहिले हामी यहाँ ज्ञापन पत्रहरू पनि बुझाइरहेका छौँ होइन। हामीले बुझाएको पनि छौँ सरकारलाई, सरकारले पढ्दै हुनुहुन्छ होला हाम्रो मागहरू, सरकारले बुझेर राम्रो तरिकाले हाम्रा दिदीबहिनीहरू हामी सामु सडकमा आएर एक एकजना मान्छेलाई प्रत्येक व्यक्तिहरूलाई सोधेर उहाँले यो जुन हामीले झुक्क्याएको हो कि सरकारलाई ठगेका पो छौँ कि भन्ने कुराहरू उहाँले बुझ्न सक्नुहुन्छ। हामीसँग ऋण थिएन, हामीसँग करोडौँ पैसाहरू थियो, हामीसँग करोडौँ सम्पत्ति, 1 रुपियाँ नभएको मान्छे करोडौँ जोडेका मान्छे आज फेरि हामी के सडकमै आउन बाध्य भएका छौँ। हाम्रो धेरै दुःख पीडाहरू छ। हामी यो लघुवित्तहरूको जुन हाम्रो यो मागहरू कुराहरू नभएको भए आज हामी झुन्डेर मर्न, विष खाएर मर्नदेखि फेरि हाम्रो कुनै पनि उपाय थिएन। हाम्रा छोराछोरीलाई हामीले बोर्डिङ पढाएका छौँ, राम्रोसँगले राम्रो खाना दिन सकेका छौँ, लाउन दिन, तर जबदेखि हाम्रो यो लकडाउनको कारणले गर्दा आज हामीले छोराछोरीलाई खाना दिन सकेका छैनौँ, लाउन दिन सकेका। मेरो छोराले 12 क्लास पास गरेको छ, मेरो छोरालाई विदेश पठाउन सकेको छुइनँ, मेरो छोरा जागिर दिन सकेको छुइनँ, मैले कहाँबाट किस्ता तिर्ने? अब एउटा के अरे छोरा मान्छेले कमाएको भरमा अहिलेका छोराछोरीलाई पढाउनलाई कति गाह्रो छ, पढाउनै पर्यो, खाना दिन त जस्तोसुकै भए पनि पढाउनै पर्यो भनेर हामीले दुःख सुख पढाउँदैछौँ। र हामीले ऋण तिर्न नसकेर हामी कुनै पनि संस्थामा ऋण तिर्दैनौँ पनि, र यो तिर्दैनौँ त भन्दैनौँ होइन, तिर्छौँ, तर हामीले जुन 1 लाख रुपियाँ खाएको ऋण हामीलाई 3 लाख 4 लाख बनाएको छ, त्यो 3 लाख 4 लाख ऋण चाहिँ हामी तिर्न सक्दैनौँ। 10 लाख खाएको ऋण हामीलाई अहिले 14-15 लाख तिर भन्छ। जुन मैले 10 लाख रुपियाँ एउटा संस्थाबाट ऋण खाएको छु, नाडेप सहकारी संस्था भन्छ, त्यो संस्थाबाट 10 लाख रुपियाँ ऋण खाँदा म 34,500 रुपियाँ म महिनाको किस्ता तिर्थेँ। 76 साल 77 सालसम्म मैले 3 वर्ष लगातार किस्ता तिर्दाखेरि त्यो संस्थामा अहिले पनि मेरो 13-14 लाख रुपियाँ किस्ता छ होइन, किस्ता तिर भनेर भनिरहेको छ। तर त्यो किस्ता कसरी बढ्यो भनेर सोद्धाखेरि तपाईँको साउ र ब्याज जोडेर भन्नुभयो। उहाँ सरहरूले मसँग के अरे जुन साइन पनि गराउनु भएको छैन, तर त्यो ऋण कसरी 14 लाख रुपियाँ पुग्छ भनेर मैले हेर्दाखेरि उहाँले मुखले भन्नुभएको या अब हिसाब किताबमै त्यति छ, त्यो त मलाई थाहा भएन, तर त्यहाँ त्यति ऋण छ। हामीले एउटा ऋण खाँदा खाँदै हामी 14-15वटा संस्थामा पस्न फस्यौँ भनौँ न, फस्यौँ। त्यसमा हाम्रो जुन 14-15वटा संस्थामा मैले एउटा संस्था बराबर महिनाको 2,000 रुपियाँ किस्ता राख्छु, बचत राख्थेँ भने त्यो मेरो बचत आजसम्म 11-12 वर्षको बचत कहाँ गयो त? त्यो बचतको हिसाब किताब गऱ्यौँ भने उसको संस्थाबाट हामीले लु दसौँ लाख रुपियाँ 20 लाख रुपियाँ ऋण खाएको होस् अरे, तर हाम्रो पनि त बचत त्यहाँनिर 4-5 लाख त पुग्यो होला नि त होइन। अनि हामीले जुन 3 वर्षसम्म त्यो तिरेको ब्याजहरू पनि त घट्यो होला नि त, त्यो ब्याज चाहिँ के अरे किस्ता पनि त घट्यो होला नि त, त्यो किस्ता चाहिँ कहाँ गयो त? त्यो किस्ता र हामीले गरेको बचतहरू कटाइदियोस् र बाँकी जुन हाम्रो यो ऋण ब्याज किस्त यो उधारीले लिएको ऋण छ, त्यो ऋण हामीलाई कति छ चित्त बुझ्ने गरी तरिकाले हामीलाई भनौँ भने हामी ऋण तिर्न तयार छौँ, तर ब्याजको ब्याज हर्जना साउ जोडेर चाहिँ हामी कसैको पनि किस्ता तिर्न सक्दैनौँ र तिर्दैनौँ पनि। सरकारलाई हामी त्यही भन्न चाहन्छौँ, हामीले कसैको ऋण खाए, कसैसँग हामीले उसको घरमा गएर खाएका।
यहाँ अहिले जो जो हुनुहुन्छ आन्दोलनमा जो जो आउनुभएको छ उहाँहरू सबै लघुवित्त पीडित हुनुहुन्छ। उहाँहरू लघुवित्त पीडित भएर कतिले घरबार विहीन भइसक्नु भएको छ भने कतिले आफ्नो ज्यान पनि दिइसक्नु भएको छ। यसरी 4 वर्षदेखि लगातार आन्दोलनहरू गरिरहनु भएको छ, तर सरकारले माग पुरा गरेको छैन, सरकारले हाम्रो कुरा सुनेको छैन भनेर उहाँहरूले गुनासो पनि गरिरहनु भएको छ। यो विषयमा सम्बन्धित निकाय अथवा सरकारले ध्यान दिन चाहिँ एकदमै आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने, काठमाडौँ।